प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले नयाँ सरकार गठनको तयारीमा छन्। माओवादी केन्द्रको नेतृत्वमा रहेको गठबन्धन सरकारलाई पन्छाउनु पर्ने कारणका रूपमा उनीहरूले राजनीतिक स्थिरतालाई अघि सारेका छन् भने त्यसका लागि संविधान संशोधनको एजेन्डामा एकमत भएको बताइरहेका छन्। 2072 सालमा संविधान जारी भएपछि देश राजनीतिक अस्थिरतामा फसेको भन्दै उनीहरू अब स्थिर सरकार गठन गरी देशलाई समृद्धिको बाटोमा लैजाने दावी गरिरहेका छन्। तर संविधान जारी भएको 9 वर्ष पुग्नै लाग्दा पनि कानुन अभावमा संघीयता पूर्ण कार्यान्वयन हुन सकेको छैन। अब संविधान संशोधन सहित 3 तहमा गरी झण्डै 180 वटा कानुन बनाउनु पर्ने देखिन्छ।
2072 सालमा संविधान जारी भएपछिको करिब 9 वर्षमा देशले 7 जना प्रधानमन्त्री बनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 पटक, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 2 पटक र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 2 पटक। प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो कार्यकालमा त 15 महिनामै 3 पटक समीकरण बदलियो। यसले देशमा राजनीतिक अस्थिरता कति छ भन्ने प्रश्न हुन्छ। राजनीतिक अस्थिरताकै कारण कानुन निर्माणमा सरकार र सदन दुवै सुस्त छन्। प्रत्येक वर्ष जस्तो सरकार परिवर्तन भइरहँदा सङ्घीयता कार्यान्वयनमा समस्या छ। अहिले पनि करिब 180वटा कानुन बनाउनु पर्नेछ। 2084 मङ्सिरको चुनावबाट चुनिएको संसदले 102वटा कानुन बनाएको थियो। 2079 मङ्सिरमा अर्को चुनाव भएर आएको प्रतिनिधि सभाले 1.5 वर्ष बित्दा विनियोजन विधेयक बाहेक जम्मा 5वटा मात्र कानुन बनाएको छ। अस्थिरताकै कारण कानुन बनाउन नसक्दा कांग्रेस र एमाले अहिले संविधान संशोधन गरी स्थिर सरकार गठन हुने वातावरण बनाउने भनिरहेका छन्।
धेरै किसिमका समस्याहरू यहाँ आइसकेका छन्। न्याय परिषदको समस्या, संवैधानिक परिषदको समस्या, सुनवाईको कुराहरू, अनि त्यसपछि गएर होइन प्रान्त प्रान्त कति अस्थिर छन् अहिले, कतिपटक सरकार बदलिसके, त्यो किन त्यस्तो भएको छ भन्ने कुराको चुरो उसमा पुगेर यो संविधानलाई चाहिँ नि ट्र्याकमा नल्याउने हो भने यो संविधानको दिन चाहिँ नि धेरै हुँदैन, धेरै बढी छैन। त्यस कारणले मैले भन्नु खोजेँ यो कुरा सैद्धान्तिक रूपमा सहमत हुनुपर्छ, किनभने यो संविधानले धेरै अप्ठ्यारा कुराहरू धेरै अप्ठ्यारा बेहोरिसकेको छ। अब तर एउटा अर्को कुरा छ, संविधान संशोधन भएर नि प्रवृत्ति, नेताको प्रवृत्ति र व्यक्ति यिनै हुनु हो भने फेरि त्यसपछि पनि आउने समस्या त फेरि आफ्नो ठाउँमा छँदैछ।
कानुनको अभावमा संविधानको प्रभावकारी कार्यान्वयन हुन सक्दैन भन्ने प्रमाण सङ्घीय निजामती सेवा ऐन, सङ्घीय प्रहरी ऐन, विद्यालय शिक्षा ऐन नहुँदाको परिणामले देखाएको छ। यी कानुन नहुँदा सिङ्गो कर्मचारी र प्रहरी संयन्त्र अन्यलमा मात्र परेको छैन, प्रदेश सरकारहरू अधिकार नपाएर छटपटिनु परेको छ। संविधान कार्यान्वयन गर्न आधारभूत रूपमा कम्तीमा 180वटा कानुन बनाउनु पर्ने उल्लेख छ, जसमध्ये सङ्घीय संसदले 150, प्रदेश सभाले 24 र स्थानीय तहले 6वटा विषयमा कानुन बनाउनु पर्ने हुन्छ। तर यो अवधिमा दलहरू सत्ताकै राजनीतिक खिचातानीमा लागेका कारण कानुन बन्न नसकेको यसलाई नजिकबाट नियाल्नेहरूको बुझाइ छ।
जुन शक्तिका चाहिँ एउटा स्रोतहरू भएका जुन पदहरू छन् त्यही पदको बाँडफाँडमा राजनीति घुमिरहेको छ। अहिले पनि त्यही घुमिरहेको छ। प्रष्ट रूपमा हेर्नुहोस्, अघिल्लो परिवर्तन के हो? योभन्दा अगाडिको चाहिँ राजनीतिक परिवर्तन एउटा सत्ता समीकरणको विषय के थियो भने म यो प्रधानमन्त्री बन्छु, तिमी यसपछि प्रधानमन्त्री बन्ने, तिमी यसपछि प्रधानमन्त्री बन्ने। अब अहिले हिजो पनि तपाईँ अब प्रधानमन्त्री बन्ने, अब तपाईँ प्रधानमन्त्री बन्ने, प्रायोरिटी त्यसैमा छ।
त्यसो त राजनीतिक अस्थिरताको मुख्य कारण दलहरूका गतिविधि नै हुन्। कुनै पनि एकल दलको स्पष्ट बहुमत आउन नसकेपछि दलहरू सत्ताको लडाइँमा लाग्दा न कानुन बने न त सङ्घीयता नै कार्यान्वयन भएको छ। अब प्रमुख दुई दल संविधान संशोधन गरी राजनीतिक स्थायित्व दिन प्रतिबद्ध देखिएका छन्।
देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पक्षगमन देख्नुहुन्छ। यो पक्षगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु।
तर दलहरू संविधानको कुन व्यवस्थामा कस्तो संशोधन आवश्यक हो भन्ने विषयमा भने स्पष्ट छैनन्। कतै संविधान संशोधनको एजेन्डा उनीहरूको सत्ता हत्याउने दाउ मात्र त होइन, शङ्का गर्ने ठाउँ भने बाँकी नै छ।